ल फेरि पनि सबै मण्डलीहरूलाई जो तास्मानिया
जय मसीह भाइ, जय मसीह।
अस्ट्रेलियामा हुनुहुन्छ, हिदिकेल मण्डली, आज मङ्गलबारको दिन हामी मण्डली मिलेर प्रार्थनामा हामी जुटेका छौँ। अनि यो वर्तमान समयमा जो सङ्कट महामारी आइरहेको छ, अनि यो बेला हामीले झन् साह्रो प्रार्थनामा समय बिताउनुपर्छ र बिताइरहेका छौँ। अनि यो कोरोना भाइरसको कारणले संसारमा डर त्रास आइरहेको छ, महामारी आइरहेको छ, मान्छेहरू अत्तालिरहेका छन्। विदेशमा धेरैजना हाम्रो देशका दाजुभाइहरू फस्नुभएको छ, उहाँहरू घर आउन चाहनुभएको छ। त बाइबलमा लेखिएको छ, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ सबै कुरो मिलेर भलाइ नै हुन्छ र हामीलाई चाहिँ भलाइ नै भएको छ। एकजना प्रभुको दासले भन्नुहुँदै थियो, यो कोरोना भाइरसको कारणले हाम्रो लागि चाहिँ करुणा भइरहेको छ, परमेश्वरको करुणा हामीले पाइरहेका छौँ। किनभने हामीले आफूलाई आफूलाई जाँच्ने मौका प्रभुले दिनुभयो। बाइबल पढ्ने, पश्चाताप गर्ने, सङ्गति गर्ने, यी दिनहरूमा झन् प्रशस्त हामीले सङ्गति पाइरहेको छौँ। परमेश्वरलाई हामी धन्यवाद नै दिन्छौँ, किनभने सबै कुरो मिलेर उहाँले भलाइ गर्नुभएको छ। आज चाहिँ प्रार्थनाको सेवा भएको कारणले हामी मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म यो खण्डलाई हामी पढ्नेछौँ। प्रभु येशू मसीहले चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भएको नमुना छ यहाँ, बडो सुन्दर नमुना छ। अनि कति मण्डलीहरूमा यसको अर्थ थाहा नभएर विश्वासीहरूले यो प्रार्थना रटेका हुन्छन्। अनि प्रार्थना भनेपछि चाहिँ हात उठाएर उनीहरू, हे स्वर्गमा हुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पुरा होस् भनेर भट्टटट्ट भट्याउँछ अनि आमेन भन्छ, प्रार्थना सिद्धियो। वास्तवमा परमेश्वरले चाहिँ तिमीहरूले प्रार्थना गर्दा यही शब्द नै भन है भनेर प्रभुले हामीलाई तिमीहरूले घोक भन्नुभएको होइन, तर यो चाहिँ एउटा प्रार्थनाको प्याटर्न हो, नमुना हो। तिमीहरूले कस प्रकारले प्रार्थना गर्नुपर्छ भनेर प्रभु येशू मसीहले हामीलाई एउटा नमुना सिकाउनु भएको छ। अनि यो नमुना चाहिँ मत्तीको पुस्तक 6 अध्यायको 9 देखि 13 पदसम्म छ। म पढ्दैछु। यसकारण तिमीहरूले यस प्रकारले प्रार्थना गर। प्रार्थना गर्दा चाहिँ यो प्रकारको तिमीहरूको होस्, प्रार्थनाको नमुना प्याटर्न। हिजो अस्ति एकजना बहिनीले फोन गरेर सोध्दै हुनुहुन्थ्यो, अङ्कल मैले प्रार्थना कसरी गर्नुपर्ने हो, बिहान कसरी गर्नु, दिउँसो कसरी गर्नु, साँझमा कसरी गर्नुपर्ने हो भनेर सोध्दै हुनुहुन्थ्यो फोनमा। अब उहाँ भर्खर नयाँ विश्वासी हुनुहुन्छ, अब उहाँलाई कति कुरा थाहा छैन। पहिले संसारमा हुँदाखेरि बिहानै एउटा मन्त्र, दिउँसो अर्को मन्त्र, बेलुका अर्को मन्त्र जस्तै लागेछ प्रार्थना भनेको चाहिँ। तर त्यस्तो होइन। हामीले प्रार्थना जतिखेर पनि हामी गर्न सक्छौँ, बिहान पनि गर्न सक्छौँ, दिउँसो पनि गर्छौँ, बेलुका पनि गर्छौँ है। तर प्रार्थनाको हाम्रो नमुना चाहिँ कस्तो हुनुपर्छ भनेर सुन्दर एउटा नमुना चाहिँ यहाँ दिएको छ। म पढ्दैछु। यसकारण तिमीहरूले यस प्रकारले प्रार्थना गर, हे स्वर्गमा हुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस्। 10 पद, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पुरा होस्। आज हामीलाई हाम्रो दिनहुँको रोटी दिनुहोस् अनि हाम्रा ऋणहरू हामीलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना ऋणीहरूलाई क्षमा गर्दछौँ। अनि हामीलाई परीक्षामा नलैजानुहोस्, तर हामीलाई दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन, आमेन। हामीले यो खण्ड पढ्यौँ। हामी सानो सहायता माग्नेछौँ। जीवित प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। यहाँ तास्मानिया अस्ट्रेलियामा भएका प्रियहरू, यहाँहरू सानो बगाल हुनुहुन्छ हिदिकेल प्रभुजी। अनि यो कोरोना सङ्क्रमणको कारणले यहाँहरू पनि प्रभु तपाईँको घरमा भेला हुन सक्नुहुन्न, आफ्नो घर कोठा कमराबाट प्रभु यो भर्चुअल फेलोसिपद्वारा हे प्रभु भेला हुनुभएको छ र यो कारणले आज हामीलाई फाइदा पनि भयो। विभिन्न जग्गाबाट तपाईँको दासहरूलाई यसरी निम्तो दिइकन प्रभु आज उहाँहरूबाट सेवा सङ्गति पाउने, शिक्षाहरू पाउने हामीलाई यसरी फाइदा कारण भएको छ, उन्नति कारण भएको छ। हामी धन्यवाद चढाउँछौँ। यहाँहरूले पनि आज मङ्गलबारको दिन क्षुद्रलाई यो सौभाग्य दिनुभयो। मसँग केही छैन, छ भने पनि मेरो माने बुद्धि ज्ञान छ, त्यसलाई खाली रित्तो बनाउनुहोस्। तपाईँको वचन मेरो ओठभित्र हालिदिनुहोस् र जे बोल्नुपर्छ तपाईँको जनहरूको उन्नतिको निम्ति, प्रेरणा हौसलाको निम्ति बोल्नका लागि पवित्र आत्माले सहायता गर्नुहोस्। मेरो भुल पापलाई पनि क्षमा गर्नुहोस्। सेवालाई तपाईँको हातमा सुम्पँदै प्रार्थना, धन्यवाद प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
ल अहिले हामीले प्रार्थनाको एउटा नमुना हामीले पढ्यौँ।
यहाँ चाहिँ प्रभु यीशु मसीहले आफ्नो चेलाहरूलाई सिकाउनु भएको छ र यहाँ चाहिँ सुरुमा भन्दछ, हे स्वर्गमा हुनुहुने हाम्रा पिता है। संसारमा कुनै पनि धर्मका मानिसहरूले ईश्वरलाई, परमेश्वरलाई पिता भनेको छैन। चाहे मुस्लिम हेर्नुहोस्, चाहे हिन्दूमा, हिन्दूको पनि धेरै हाँगा उपशाखाहरू छ है। तर हामी एउटा क्रिस्चियन मात्रै हौँ, हामीले हाम्रो परमेश्वरलाई हामी पिता भन्छौँ। यूहन्ना 1:12 अनुसार हामीलाई पुत्र हुने, सन्तान हुने अधिकार दिनुभएको छ। प्रभु येशू ख्रीष्टद्वारा हाम्रो मिलाप चाहिँ परमेश्वर पितासँग भएको छ। हामी नयाँ गरेर जन्मेका छौँ अनि हामी उहाँका सन्तानहरू हौँ है। अनि संसारमा पनि हामी हेर्छौँ, सन्तानले चाहिँ आफ्नो बुबा आमासँग माग्छ है। विशेष गरी उसलाई चाहिँ आफ्नो बुवा चाहिँ सबैभन्दा ठुलो जस्तो लाग्छ अनि उसले आफ्नो पितासँग माग्छ है। आज हामीलाई पनि यो सौभाग्य दिनुभएको छ। व्यवस्था विवरण 4:7 लेखेको छ, तिमीहरू चाहिँ धन्यको हौ, किनभने तिमीहरूको जस्तो परमेश्वर चाहिँ अरू कसैको पनि छैन, जसले चाहिँ तिमीहरूले प्रार्थना गरेको चाहिँ यति नजिक भएर ध्यान दिएर सुन्नुहुन्छ। आज हाम्रो यस्तो एउटा स्वर्गीय पिता हुनुहुन्छ है, जसले चाहिँ आज माग म तिमीलाई दिनेछु, उहाँले यस्तो प्रतिज्ञा गर्नुभएको छ। अनि हामी हरेक कुरो हाम्रो स्वर्गीय पितासँग माग्छौँ होइन, हामीलाई यो अधिकार दिएको छ। यसकारण जसले आज यो पुत्रको दर्जामा, पिता र पुत्रको यो सम्बन्ध नातामा आएको हुँदैन नि, उसले चाहिँ परमेश्वर पितासँग प्रार्थना गर्न जान्दैन अनि उसको प्रार्थना पनि सुनवाई हुँदैन। तर हामी चाहिँ उहाँको सन्तान भएको कारणले हाम्रो प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्छ है। अनि उहाँले नै भन्नुभएको छ, संसारमा पिता चाहिँ दुष्ट भए तापनि आफ्नो छोराछोरीलाई चाहिँ असल कुरो दिन जान्दछ अरे क्या, होइन? आज कुन चाहिँ यस्तो बाबु होला जसले चाहिँ उसको सन्तानले चाहिँ रोटी माग्दा ढुङ्गा देला भन्छ, होइन? अनि माछा माग्दाखेरि साँप देला भन्छ, दिँदैन। दुष्ट बाबुले पनि आफ्नो छोराछोरीलाई असल उपहार दिन उसले मन पराउँछ, दिएको पनि छ। त हाम्रो स्वर्गमा हुने पिता चाहिँ अति असल हुनुहुन्छ। यो कुरो मत्तीको पुस्तक 7 अध्यायको हामी 9 पदमा पढ्ने रहेछौँ। अथवा तिमीहरूका बिचमा को मानिस होला जसले आफ्नो छोराले रोटी माग्दा उसलाई ढुङ्गा देला, अथवा उसले माछा माग्दा उसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहार दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर असल कुरा दिनुहुन्छ होला त है। स्वर्गीय पिताले चाहिँ हामीले मागेको भन्दा पनि बढ्ता अनि असल कुरो उहाँले दिनुहुन्छ है। उहाँ चाहिँ अति दयालु हुनुहुन्छ भनेर लेखिएको छ। यो कुरो हामी लुकाको सुसमाचार 6 अध्यायमा आउनुहोस् त। हाम्रो स्वर्गीय पिता चाहिँ कस्तो हुनुहुन्छ? संसारमा दुष्ट पिताले त असल दिन जान्दछ भने हाम्रो पिता चाहिँ कस्तो हुनुहुन्छ? लुकाको पुस्तक 6 अध्यायको 36 पदमा यो कुरो लेखेको छ है। म पढ्दैछु। यसकारण जसरी तिमीहरूका पिता दयालु हुनुहुन्छ उसरी नै तिमीहरू पनि दयालु हौ है। स्वर्गीय पिता चाहिँ दयालु हुनुहुन्छ। अनि अर्को मत्तीको पुस्तक 5 अध्यायमा आउनुहोस् त। हाम्रो पिता चाहिँ कस्तो हुनुहुन्छ? सिद्ध हुनुहुन्छ लेखिएको छ। मत्तीको पुस्तक 5 अध्यायको 48 पद। यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ उसरी नै तिमीहरू पनि सिद्ध हौ। हाम्रो परमेश्वर पिता चाहिँ कस्तो हुनुहुन्छ? उहाँ स्वर्गमा हुनुहुन्छ अनि उहाँ चाहिँ सिद्ध हुनुहुन्छ होइन। मागेको हरेक कुरो दिन सक्ने अनि हाम्रो मनको कुरो पनि जान्ने, हाम्रो हरेक प्रार्थनालाई सुनिदिने यस्तो पिता हुनुहुन्छ। यस प्रकारले तिमीहरूले प्रार्थना गर्दाखेरि हे स्वर्गमा हुनुहुने हाम्रा पिताबाट सुरु गर्नु, अब पितालाई सम्बोधन गर्नु, पितासँग माग्नु हरेक कुरो। उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ। संसारमा हाम्रो बुवा आमा हुनुहुन्छ है। कतिको बुवा आमा त संसार छोडेर गइ पनि सक्नुभयो, तर भजन सङ्ग्रह 27:10 पदमा यस्तो लेखिएको छ, जब मेरी आमा र मेरो बाबाले मलाई छोड्नुहुन्छ तब परमप्रभुले मलाई सम्हाल्नुहुन्छ है। परमप्रभु परमेश्वर चाहिँ हाम्रो पिता, टुहुराहरूको पनि पिता हुनुहुन्छ होइन। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। हाम्रो माग, हाम्रो आवश्यकता संसारको पिताले नबुझ्न पनि सक्छ, पुरा नगरिदिन पनि सक्छ, तर हाम्रो यस्तो एउटा स्वर्गीय पिता हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो हरेक आवश्यकतालाई पुरा गर्नुहुन्छ। यस प्रकारले यो रिलेसनमा पहिलो कुरो हामी आउनु पर्यो। हामीले नयाँ जन्म पायौँ, प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हाम्रो पापको क्षमा भयो। यूहन्ना 1:12 अनुसार हामी स्वर्गीय सन्तान भयौँ। अनि हामीभित्र चाहिँ पिता अब्बा भन्ने आत्मा दिनुभएको छ है। त्यो आत्माद्वारा हामी हे पिता भनेर उहाँलाई हामी पुकार्न सक्छौँ। संसारमा आज कति धर्मावलम्बी मान्छेहरू छन्, उनीहरूले पनि उनीहरूको ईश्वर मूर्तिको अगाडि प्रार्थना गर्छन्, माग्छन्। उनीहरूलाई माग्न पनि जानेको हुँदैन। मागे भने के माग्छ? नोकरी माग्छ, स्वास्थ्य माग्ला, शत्रुको हार माग्ला है, सुब्बे फाप्ले माग्ला, बिजनेस व्यापार चलोस् भनेर माग्ला, तर अनन्त जीवन माग्न सक्दैन, शान्ति माग्न सक्दैन है, अनि बुद्धि ज्ञान माग्न सक्दैन। सबै दिने दाता चाहिँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। उहाँको सन्तानको सम्बन्धमा पहिलो नम्बरमा हामी आउनु पर्यो। अनि दोस्रो नम्बरमा भन्छ तपाईँको नाम पवित्र गरियोस् भन्छ है। हामीलाई परमेश्वरले आफ्नो नाम दिनुभएको छ, यो नामलाई चाहिँ पवित्र होस्, हामीले यस्तो खालको प्रार्थना गर्नु अरे क्या है। हामीले यहाँ प्रार्थना गर्दा दुईवटा खण्ड छ। पहिलो खण्ड चाहिँ परमेश्वर पिताको लागि हामीले माग्नुपर्ने, उहाँको लागि पनि हामीले केही कुरो मागिदिनु पर्ने रहेछ। दोस्रो खण्डमा चाहिँ हामी आफ्नो लागि माग्छौँ। अनि पहिलो खण्डमा हामी हेर्दैछौँ स्वर्गीय पिता, उहाँको नाम, उहाँलाई प्रशंसा गर्ने कुराहरू छ, उहाँलाई उचाल्ने कुराहरू छ प्रार्थनामा। त्यसपछि तपाईँको नाम पवित्र गरियोस् है। आज उहाँले आफ्नो नाम चाहिँ हामीलाई दिनुभएको छ, परमेश्वरको सर्वोच्च नाम, पवित्र नाम चाहिँ हामीलाई दिनुभएको छ। अनि अब हाम्रो संसारमा क्रियाकलाप चाहिँ आज उहाँको इच्छादेखि बाहिर गयो, हामी घमण्डमा जिउँ, हामी पापमा जिउँ, लोभ स्वार्थमा जिउँ भने हामीले चाहिँ परमेश्वरको नाम चाहिँ अपवित्र पारिरहेको हुन्छौँ। हामीद्वारा परमेश्वरको नाम चाहिँ कहिले पनि अपवित्र नहोस्, यो कुरामा सजग हुनुपर्छ। अनि यस्तो खालको प्रार्थना पनि हामीले गर्नुपर्ने रहेछ होइन। जस्तो रोमीको पुस्तक 2 अध्यायमा आउनुहोस् त। रोमीको पुस्तक 2 अध्याय, त्यहाँ लेखेको छ तिमीहरूको कारणले अन्य जातिहरूको बिचमा परमेश्वरको नाम चाहिँ निन्दा भएको छ भन्छ। 2 अध्यायको 24 पद, किनभने तिमीहरूको कारणले अन्य जातिहरूको बिचमा परमेश्वरको नामको निन्दा भएको छ। हेर्नुहोस् त, कोही एउटा विश्वासीले उसले स्वार्थ, लोभमा, पापमा, मूर्खतामा, झगडामा, मतवालापनमा उसले जियो, एउटा क्रिस्चियनको नाम कहलाइएर उसले प्रभु यीशु मसीहलाई पायो। अनि मान्छेहरूले चाहिँ उसलाई ऊ क्रिस्चियन हो भनेर चिन्छन्। ऊ प्रभु यीशु मसीहको सर्वोच्च नाम चाहिँ उसलाई दिइएको छ। अब उसले चाहिँ समाजमा काम गर्ने ठाउँमा अन्य जातिको मध्येमा यस्तो तरिकाले जियो भने के हुन्छ? हाम्रो परमेश्वरको नाम चाहिँ अपवित्र हुन्छ। यस कारणले हामीद्वारा परमेश्वरको नाम चाहिँ अपवित्र नहोस्। हेर्नुहोस् है, आज कति ठाउँमा हामी सुसमाचार प्रचार गर्न सक्दैनौँ, किन? त्यहाँको विश्वासीहरूले चाहिँ गवाही राखेको हुँदैन है। अनि गवाही राखेको नराखेको कारणले हामी प्रभु यीशु मसीहको नामको प्रचार त्यहाँ गर्न सक्दैनौँ, बुझ्नु भएन? यस कारणले यो विषयमा पनि हामीले प्रार्थना गर्नुपर्ने छ। आज हेर्नुहोस् त, मेरो नाम म जसलाई पाएँ त्यसलाई दिन्न नि होइन। मेरो नाम चाहिँ मैले मेरो श्रीमतीलाई दिएको छु, उनको डकुमेन्टमा मेरो नाम चढेको छ। अनि मेरो नाम चाहिँ मेरो छोरीलाई दिएको छु, उनको डकुमेन्टमा बर्थ सर्टिफिकेटमा मेरो नाम चढेको छ। अब कोही एउटा औरत आएर, स्त्री आएर मलाई चाहिँ हजुरको नाम दिनु पर्यो, मेरो डकुमेन्टमा तपाईँको नाम चढाउनु पर्यो भने म दिन्छु? दिन्न। कोलाई म कसरी दिन सक्छु मेरो नाम है? त परमेश्वरले पनि आफ्नो सर्वोच्च बहुमूल्य नाम चाहिँ कति विश्वास गरेर हामीलाई दिनुभएको छ क्या। अब त्यो नामलाई हामीले कसरी पवित्र पार्ने है, कसरी त्यो नामलाई हामीले उचाल्ने? यदि हामीले गलत काम गरेको छ भने त्यो परमेश्वरको पवित्र नाम चाहिँ अपवित्र हुन्छ, निन्दा गर्ने कारण हुन्छ। मान्छेले के भन्छ, ऊ हेर यीशु, आज एउटा विश्वासीले झुट बोल्यो भने के भन्छ, यीशुले पनि झुट बोल्छ भन्छ। हेर्नुहोस् त, उनीहरूले पो हामीलाई वार्निङ दिइरहेको हुन्छ। यस कारण उनीहरूको मध्येमा कसरी हामी उहाँको नामलाई चाहिँ माथि उचाल्ने, कसरी उहाँको नाम चाहिँ सर्वोच्च नाम हो, यो नाममा त हरेक घुँडा टेकिनुपर्छ, यो नामले त हरेक जिब्रोले प्रभु भनेर स्वीकार्नुपर्छ। यस्तो सर्वोच्च नाम चाहिँ उहाँले हामीलाई दिनुभएको छ है। अब हाम्रो प्रार्थनाको विषय यो पनि हुनुपर्ने रहेछ कि उहाँको नाम चाहिँ सदैव पवित्र भएको होस् है। तेस्रो नम्बरमा 10 पदमा तपाईँको राज्य आओस् भन्छ। हेर्नुहोस् त, आज उहाँको राज्यको लागि हामीले प्रार्थना गर्नुपर्ने रहेछ, बुझ्नुभयो? आज हामी कति प्रार्थना गर्दा सुरुमा आफ्नो लागि मात्रै माग्छौँ। एकजना यहाँ अङ्कल हुनुहुन्छ कि जहिले पनि आफ्नो लागि मात्रै प्रार्थना गर्ने, अरूको लागि चाहिँ गर्नुहुन्न। एक दिन हामी होल नाइट प्रार्थना बस्यौँ, एकजना भाइ बिमारी हुनुहुन्थ्यो, उहाँको लागि प्रार्थना गर्न सबै, अब उहाँले कान पनि नसुन्ने, उहाँले बुझ्नु भएन छ। होल नाइट प्रार्थना गर्दा खालि आफ्नो लागि मात्रै गर्नु, आशिष दिनुहोस् मलाई, मलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्। अनि अरू सबै हाँसे है, उसको लागि पो होल नाइट बसिदिए जस्तो हो भनेर है। यस कारणले आज हेर्नुहोस्, हामीले प्रार्थना गर्ने अर्को एउटा विषय चाहिँ रहेछ परमेश्वरको राज्यको लागि। उहाँको राज्य चाहिँ यो संसारको देखि भौतिक राज्य होइन, बुझ्नु होइन? आज हेर्नुहोस् त, नेपाल हाम्रो देशमा कम्युनिस्टको सरकार छ, राज्य छ, अनि के अरे अमेरिकामा डोनाल्ड ट्रम्पको राज्य छ, फ्रान्समा, संसारभरि आफ्नो राज्य स्थापना छ। हामीले त्यस्तो राज्य खोजेको होइन। हाम्रो चाहिँ प्रभु यीशु मसीहको राज्य, अनि प्रभु यीशु मसीहको राज्य चाहिँ आत्मिक राज्य हो। अनि उहाँको राज्य चाहिँ आओस्, त्यो पहिले कहाँ आउनुपर्छ? हाम्रो हृदयमा आउनुपर्छ, अनि त्यसपछि हाम्रो परिवारमा आउनुपर्छ, बुझ्नुभयो? त्यसपछि मण्डलीमा आउनुपर्छ। जब मेरो हृदयमा प्रभुको राज्य आउँछ नि है, म प्रभु मेरो हृदयमा राजा भएर राज्य गर्न थाल्नुहुन्छ क्या, म उहाँको अधीनतामा सबमिसनमा आइहाल्छु। त्यसपछि मेरो परिवारमा एउटा सुन्दर परिवार है, हामी एउटा नमुनाको परिवार बन्छौँ। त्यसपछि मण्डलीमा प्रभुको राज्य आउँछ, अनि त्यो मण्डली कस्तो हुन्छ होला भन्नुहोस् त। परमेश्वरको राज्य त यस्तो अरे है, रोमीको पुस्तक 12 अध्यायमा हेर्नुहोस् त, खानु पिउनु होइन परमेश्वरको राज्य, मोज मस्ती पनि होइन। परमेश्वरको राज्य चाहिँ के अरे? रोमीको पुस्तक 14 अध्यायमा रहेछ। 14 अध्यायको हामी 17 पदलाई पढ्नेछौँ। किनकि परमेश्वरको राज्य खानु पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, मेलमिलाप र आनन्द हो। आज जुन घरमा परमेश्वरको राज्य छ नि, त्यो घरमा चाहिँ मेलमिलाप, प्रेम, शान्ति हुन्छ, बुझ्नु भएन? त्यहाँ चाहिँ प्रभुले राज्य गरेको ठाउँ हो। अब मेरो हृदयमा प्रभुले राज्य गर्नुहुन्छ भने ममा पनि के आउँछ? मेलमिलापको विचार, भावना, जोसँग मिल्न मात्रै मन लाग्छ, सही दिन मात्रै मन लाग्छ, क्षमा दिन मात्रै मन लाग्छ है, धार्मिकताको पछि मात्रै हिँड्न मन लाग्छ है। धार्मिकता भनेको चाहिँ उहाँको दृष्टिमा जे कुरो ठिक छ त्यो चाहिँ उहाँ परमेश्वरको धार्मिकता हुन्छ। मानिस धार्मिकता भनेको मेरो दृष्टिमा जे कुरो ठिक छ त्यो चाहिँ मान्छेको धार्मिकता हो। आज मेरो दृष्टिमा जे कुरो ठिक छ त्यो लागू होइन। मान्छेको हृदय त धोकाले भरिएको हुन्छ। हाम्रो हृदयले जता जता भन्यो, जे जे भन्यो त्यतै गर्ने, हामी धोका खान्छौँ। तर प्रभु यीशु मसीहको इच्छा मैले खोजेँ, पाएँ भने चाहिँ अब म उहाँको धार्मिकतामा चलिरहेको हुन्छु अनि म शान्ति भेट्छु है। अब मण्डलीमा पनि उहाँको राज्य छ भने नि त्यो मण्डलीमा शान्ति हुन्छ, एकता हुन्छ, मिलाप हुन्छ। हेर्नुहोस्, बुझ्नु भएन? आज कति मण्डलीहरू गडबड छ, झगडा छ, अशान्ति छ, बेमेल छ। किन? त्यहाँ परमेश्वरको राज्य आएको छ, त्यहाँ मान्छेले राज्य गर्दैछ। हेर्नुहोस्, यस कारणले आज प्रभुको घरमा प्रभुको गोठालाहरू हुन्छ नि, गोठालाहरू चाहिँ नि प्रभु यीशु मसीहको प्रतिनिधि हो। जस्तो मलाई लाग्छ यो अस्ट्रेलिया, तपाईँहरू अस्ट्रेलिया बस्नुहुन्छ, त्यहाँ राजा छैन होइन, तर ब्रिटेनको बेलायतको महारानीलाई तपाईँहरू मान्नुहुन्छ। त्यो देशमा अस्ट्रेलियाले मान्छ सर्वोच्च। अनि बेलायतको महारानीको कोही प्रतिनिधि भएर त्यहाँ काम गरिरहेको होला, मलाई लाग्छ, त्यस्तो लाग्छ, तपाईँहरूलाई थाहा छ है, जहाँसम्म मलाई त्यस्तो लाग्छ है, यो बेलायतमा चाहिँ त्यो छ, के अरे अस्ट्रेलियामा। त्यस्तै आज हेर्नुहोस्, प्रभुको घरमा कसैलाई प्रभुले चुनेर एउटा गोठालाको रूपमा अगुवाई गर्ने भन्छ। दानहरू पनि धेरै प्रकारको हुन्छ, सबैले अगुवाई गर्दैन, त्यो अगुवाई गर्ने एउटा गोठालालाई राख्नुभएको होला। अब त्यो दासले चाहिँ, त्यो प्रभुको सेवकले चाहिँ आफ्नो मन खुसीले मण्डलीमा राज्य गर्नु हुँदैन। यदि त्यहाँ उसले चाहिँ मन खुसी राज्य गर्दैछ, उसलाई जे मन लाग्यो त्यही गर्दैछ भने त्यहाँ मान्छेको राज्य भयो, त्यहाँ चाहिँ के हुन्छ भने अशान्ति, गडबड, अमेलपना आउँछ। तर त्यो मानिसले चाहिँ प्रभुको सिद्ध इच्छालाई बुझेर प्रभुको प्रतिनिधि भएर चाहिँ प्रभुको राज्य उसले खोज्छ र प्रभुको राज्यलाई मण्डलीमा स्थापना गर्छ भने त्यहाँ चाहिँ के हुन्छ? धार्मिकता, प्रेम, मेलमिलाप, शान्ति, एकता आउँछ। यस कारण यो विषयमा हामीले प्रार्थना गर्नुपर्ने रहेछ। प्रभु, तपाईँको राज्य चाहिँ मेरो हृदयमा आउनुपर्छ, मेरो हृदयमा आओस् है, म भित्र तपाईँले राज्य गर्नुहोस्। म आफ्नो विचार होइन, म आफ्नो इच्छामा, चाहे विवाहमा होस्, चाहे नोकरीको सवालमा होस्, चाहे कुनै बिजनेस कहीँ जानु पर्यो, प्रभु तपाईँको इच्छा चाहिँ के छ त? हामीले यसरी उहाँको राज्य खोज्नुपर्ने छ। हाम्रो परिवारको विषयमा, घर किन्ने विषयमा, हाम्रो छोराछोरीको विवाहको प्रस्ताव आउला, प्रभु तपाईँको इच्छा चाहिँ के छ है? विवाह गर्दा पनि मान्छेले चाहिँ बाहिरी सुन्दरता हेर्छ, ट्यालेन्ट हेर्छ है, कति पढेको छ त्यो कुराहरू हेर्छ, तर परमेश्वरको इच्छालाई चाहिँ खोजिरहेको हुँदैन है। 2-4 वर्ष उसको वैवाहिक जीवन त यसो राम्रो होला, तर पछि चाहिँ त्यहाँ गडबडी आउन सक्छ। त्यस कारणले परमेश्वरको राज्य त्यहाँ पनि खोज्नु पर्नेछ मण्डलीको सवालमा। यस कारणले हामीलाई यो एउटा नमुना दिनुभयो, तिमीले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ तपाईँको राज्य आओस्, यसरी प्रार्थना गर। अब हामी यो विषयमा पनि प्रार्थना गर्नुपर्ने रहेछ। अर्को छ, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पुरा होस् है। अब राज्य र इच्छा झन्डै झन्डै उस्तै हो। आज परमेश्वरको इच्छा चाहिँ हाम्रो मण्डलीमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा पुरा हुनुपर्छ।
उहाँको इच्छालाई हामीले खोज्नुपर्ने छ। उहाँको इच्छा चाहिँ के छ यो बुझ्नको लागि हामीले प्रार्थना गर्नुपर्ने छ। कतिचोटि चाहिँ हामी के हुन्छौँ भने नि, हाम्रो आफ्नो इच्छामा चाहिँ प्रभुलाई ल्याउन चाहन्छौँ क्या। प्रभु आफ्नो हृदयमा के के इच्छा आउँछ होइन, प्रभु यस्तो यस्तो तपाईँले गरिदिनुहोस् है, उहाँको इच्छा चाहिँ के छ हामी खोज्दैनौँ त। हाम्रो इच्छाभित्र चाहिँ प्रभुलाई ल्याउन खोज्छ, अनि चाहिँ अमेलपना आउँछ क्या। प्रभुसँग हामी चाहिँ त्यो चाहिँ हाम्रो मिलाप हुँदैन, हाम्रो प्रार्थना चाहिँ अब प्याटर्न बिग्रियो। तर प्रभुको इच्छा चाहिँ के छ त, सिधा इच्छा। कोही बेला हाम्रो हृदयमा यस्तो विचारहरू आउँछ, अनि त्यो विचार आउँदाखेरि मान्छेले के भन्छ, मलाई त यस्तो कुरो पो अगुवाई भयो भन्छ। हेर्नुहोस् है, अगुवाई भयो अरे, मलाई त यस्तो कुरो पो बोझ भयो भन्छ। बोझ है, यो आत्मिक शब्द त ठिकै हो, यो कुरो राम्रो हो, अगुवाई भयो, बोझ भयो है। तर त्यो उसको इच्छा हो कि प्रभुको इच्छा हो उसको भित्र पलाएको चाहिँ, त्यो चाहिँ टु स्टेप भेरिफिकेसन भन्छ क्या। जस्तो अहिले टेक्नोलोजी हामी चलाउँछौँ नि, कोही बेला हामीले पासवर्ड बिर्सिन्छौँ भने चाहिँ फर्गट पासवर्डमा क्लिक गऱ्यो भने हामीले भेरिफिकेसनको लागि एउटा कोड भाषा पठाउँछ, यो मान्छे हो कि होइन पक्कै भनेर। अनि हाम्रो नम्बरमा या इमेलमा हामीलाई कोड नम्बर आउँछ, त्यो कोड नम्बरलाई चाहिँ हो रहेछ, भेरिफाइड भयो भन्छ। त्यस्तै आज हामीभित्र जो इच्छा आउँदैछ त्यो चाहिँ प्रभुबाट हो कि होइन त्यो पनि भेरिफाइड गर्नुपर्छ हामीले। अनि त्यो भेरिफाइड गर्नको लागि चाहिँ हाम्रो हातमा परमेश्वरको वचन छ क्या। वचन पढ्दै जानुपर्छ, अनि त्यतै हामीले हाम्रो हृदयमा आएको विचारहरू त्यस्तै त्यस्तै वचनहरू प्रभुले देखाउँदै लानुहुन्छ। यो चाहिँ भेरिफिकेसन हुँदै गएको है। अनि त्यस्तै त्यस्तै वातावरणहरू बन्दै जान्छ। अरू प्रभुको जनहरूलाई हामीले नभने उनले पनि त्यस्तै कुराहरू ल्याउँछ। एक ठाउँ मैले आइतबारको दिन मलाई लु वचन दिनुपर्छ भन्नुभयो, के वचन दिने दिने म अन्यलमा परेँ कि। अनि मेरो हृदयमा एउटा विचार आयो, बन्धनको विषयमा म वचन दिन्छु भन्ने मेरो हृदयमा आयो। अनि म मनमा प्रार्थना गर्छु, खाना खाँदैछु, अनि अरू विश्वासीहरू कुरो गरेको म सुन्दैछु क्या, उनीहरूले बन्धन बन्धन भनेर बात मारिरहेको थियो क्या। अनि मलाई मेक्स एकदम स्योर भयो क्या, अब म बन्धनको विषयमा मैले बोल्नु परेको रहेछ भनेर। अनि एकदम स्वतन्त्र भयो आत्माले क्या। अनि धेरैले आशिष पाएको, आफूलाई पनि आशिष पाएको अनुभव भयो। जब हामी प्रभुको इच्छा अनुसारको वचन हामी दिन्छौँ नि, एउटा गह्रौँ भारी चाहिँ आज बिसाएको जस्तो हुन्छ प्रभुको इच्छामा आत्माले वचन दिँदाखेरि। केही विषयमा हामी बोल्नु छ, प्रार्थना गरेर एकदम मागेर मण्डलीमा हामी दियौँ भने, तर आज अब म यस्तो यस्तो वचन दिनु पऱ्यो, फलानु यस्तो गर्छ त्यसलाई यस्तो खालको म वचन दिनु पऱ्यो, यस्तो गर्छ त्यसलाई तलाउने वचन दिनु पऱ्यो भनेर प्रभुको इच्छा होइन तर आफ्नो इच्छामा हामी वचन दिँदैछौँ नि, त्यसले मण्डलीमा कहिले पनि उन्नति हुँदैन, स्वतन्त्रै हुँदैन आफूलाई, बुझ्नु भएन। तर आज प्रभुको इच्छामा जब हामी वचन शिक्षा दिइरहेको हुन्छ भने नि, यर्मियालाई त्यस्तै भयो, वचन आएको आएकै आएको आएकै म वचन दिइनँ भन्छ, वचन आएको आएकै। यर्मिया 20:9 पढ्यो भने त वचन त भित्रभित्र आगो जस्तो सल्किन थाल्यो अरे। अनि उसले जब भविष्यवाणी अगमवाणी गरेपछि मात्रै ऊ हल्का भयो। आज परमेश्वरको इच्छा त्यस्तो हुन्छ। तर झुटो अगमवक्ता कुदेर जान्थे। अनि यर्मिया 8:11 शान्ति शान्ति भन्थे, बाहिर बाहिर मात्रै शान्ति। आज नबुकदनेसरको बाबेलको बन्धन आउँदैन, त्यो सबै ठिकठाक हुन्छ, शान्ति छ भनेर भन्थे। हेर्नुहोस्, अहिले पनि कोरोना आउँदैन, हामीलाई केही पनि हुँदैन, क्रिस्चियनलाई कोरोना लाग्दैन, सबै झुटो अगमवक्ताहरू हो तिनीहरू, त्यस्तो भन्नेहरू, यस्तो चिप्ले कुरा गर्ने। प्रभुले भन्नुहुन्छ मेरो प्रजाको छोरीलाई बाहिर बाहिर मात्रै तिनीहरूले निको पारेको छ, घाउ चाहिँ भित्रसम्म पुगेको छ, बुझ्नु भएन। आज प्रभुको इच्छामा वचन पनि दिनेहरूले पनि दिनुपर्छ। यो विषयमा हामीले बहुत प्रार्थना गर्नुपर्छ। आफ्नो इच्छामा हामीले लाएर वचन शिक्षा दियो भने कहिले पनि उन्नति हुँदैन, बरु अर्को भाइले ठेसाइरहेको हुन्छ है, त्यसले मलाई त्यसमा भनेर पक्ला नि त है। अनि अर्को पनि रिसाएको, उन्नति कहिले पनि हुँदैन। तर प्रभुको इच्छामा हामीले दियौँ भने त्यो वचनले चाहिँ उन्नति हुन्छ है। यस कारणले यो विषयमा पनि हामीले प्रार्थना गर्नुपर्ने रहेछ। अर्को छ 11 पदमा, आज हामीलाई हाम्रो दिनौको रोटी दिनुहोस्। हेर्नुहोस् त, हामीले प्रार्थना गर्नुपर्ने रहेछ कि प्रभु दिनौको रोटी दिनुहोस्। यो रोटी के हो? रोटी भनेको भोजन हो। अनि प्रभु येशू मसीहले ठाउँ के भन्नुभएको छ? यो कुरो चाहिँ यूहन्ना 5 अध्यायमा होला है। उहाँको इच्छा, उहाँले दिनुभएको काम पुरा गर्नु नै मेरो निम्ति भोजन हो भन्नुभएको छ होइन। 4 अध्याय, यूहन्ना 4 अध्यायको हामी पढ्नेछौँ 34 पदमा, यूहन्ना 4 अध्यायको 34 पद, येशूले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरी सिद्धाउनु नै मेरो भोजन हो। प्रभु येशू मसीहले के भन्नुभयो? उहाँको इच्छा पुरा गर्नु, उहाँले दिनुभएको काम गर्नु चाहिँ के रहेछ? मेरो भोजन हो। अब तिमीले यस्तो प्रकारले प्रार्थना गर, प्रभु हामीलाई दिनको रोटी दिनुहोस्, भोजन दिनुहोस्। यो चाहिँ शारीरिक भोजन होइन। आज मैले चाहिँ के काम गर्नुपर्छ प्रभु तपाईँको निम्ति?
म कुन असल काम गरौँ, यो विषयमा प्रार्थना गर्नु सक्छ। प्रभुले असल काम देखाउनुहुन्छ कि। आज एकजना दिदीको अनुभव क्या, उहाँले यस्तो भनेर प्रार्थना गर्नु पऱ्यो, प्रभु म आज को विश्वासी तपाईँको छोराछोरीलाई म भलाइको काम गरौँ, प्रभु मलाई के अवसर दिनुहोस् न भन्ने भयो अरे क्या। उहाँले यसरी प्रार्थना गर्नुभयो अरे क्या। अनि एकजना दिदी आउनु पऱ्यो जाडोको बेला है, अनि उहाँले ठिक्क जुरफ टोपी बुन्नुभएको छ अरे, त्यो उपहार दिनुभयो अरे क्या। उपहार दिन पाउनु खुसी, मैले बिहान यसरी प्रार्थना गरेको थिएँ, यो प्रभुले मलाई यो भोजन दिनुभयो भन्दा खुसी भएको थिएँ कि। आज हामीले पनि यस्तै प्रार्थना गर्नु, प्रभु आज मैले चाहिँ के काम गरेको चाहनुहुन्छ, आजको दिन म कसरी समय बिताउँ, कहाँ